नमस्कार दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ सामाजिक रूपान्तरणका लागि सामाजिक अभियानद्वारा सञ्चालित युट्युब च्यानल सामाजिक अभियान। आज हामी थारु समुदायमा प्रचलित पर्व गुरिया पर्वको बारेमा चर्चा गर्न गइरहेका छौँ। गुरिया पर्व नाग पञ्चमीको दिन थारु समुदायले मनाउने एउटा महत्त्वपूर्ण पर्व हो। यो पर्व नेपालमा रहेका सम्पूर्ण थारु समुदायले मनाउने गर्दछन्। आज हामी कपिलवस्तुमा रहेका थारु जातिले मनाउने गुरिया पर्वको बारेमा चर्चा गर्नेछौँ। यस पर्वमा घरका महिलाहरूले बिहान नुहाएर गाईको गोबरले घरको लिपपोत गरी गाईको गोबरबाट घरको चारैतर्फ रेखाङ्कन गर्दछन्। रेखाङ्कन गरेका घरमा सूर्य, चन्द्र, सर्प आदिको चित्र बनाइन्छ। यसपछि अनदीको धान भुटेर लावा बनाई यसमा चना, गाईको दुध भिजाई सबभन्दा पहिला देउवारमा चढाइन्छ। त्यसपछि घरका देवताहरूलाई चढाइन्छ। गुरिया पर्वलाई बालबालिकाको पर्वको रूपमा पनि लिइन्छ। यस पर्वमा बालिकाहरू र महिलाहरूले साना साना कपडाको टुक्रालाई पुतली बनाएर साँझपख केराको बोक्राको डोलीमा पुतलीसँग दियो बाली त्यससँग चना, केराउ र धानको लावा लिएर गाउँको पश्चिमतर्फको कुलो वा नहरमा सेलाउन जान्छन्। केटाहरू भने बेहियाको लट्ठीलाई रङ्गीचङ्गी सजाएर सेलाउन गएको पुतलीलाई बेसरी पिट्छन्। यो पर्व थारु जातिको पहिलो पर्व हो, त्यसैले यसलाई जेठो पर्व पनि भनिन्छ। यस पर्वमा प्रत्येक घरबाट कपडाको पुतली बनाएर निकालिन्छ र पुतलीलाई पिटिन्छ। दुष्ट आत्माले दुःख कष्ट दिएकोले सजाय स्वरूप दुष्ट आत्मालाई पिटेर कुलो वा नदीमा बगाई गाउँघरबाट बाहिर निकालिने गरेको मान्यता रहेको छ र त्यसैको खुसीमा प्रसाद बाँडी हर्षका साथ यो पर्व मनाउने चलन छ। सामाजिक अभियान मिडियाका लागि क्यामेरा पर्सन अरुण चौधरीका साथ म ध्रुव प्रसाद शर्मा। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? हामी यहाँहरूको प्रतिक्रियाको अपेक्षा गर्दछौँ।